हेलो सम्पूर्णमा नमस्ते, welcome छ my new भिडियोमा। के छ कस्तो छ हजुरहरू खबर? सबैजना सन्चै हुनुहुन्छ होला हैन? म पनि एकदमै सन्चै छु, हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा छ हैन। सबैले माया गरिदिनु होला हैन मेरो भिडियोमा, किनकि मेरो छोरोले गर्दाखेरि म खासै भ्लग गराउन टाइम हुँदैन हैन मलाई, किनकि उसको कारणले उसलाई हेर्नुपर्छ हैन। त्यही भएर आजभोलि झन् बिरामी भएको छ हैन, त्यही भएर आज म के के गर्छु हेर्नु होला है त। मलाई आज करेन्टे चाउचाउ ल्याएको छु हैन। करेन्टे चाउचाउसँग चाहिँ मलाई रोटी खान मनपर्छ एकदमै हैन। पिठो सिटो मुस्दैछु हैन, पिठो मुसेर अनि चाउचाउ पकाउने हो। गाइस हैन, मैले पिठो पनि मुसेर सकेँ हैन। मैले चाहिँ अब यिनी छोराछोरीको लागि दुईवटा अन्डा राखिदिएँ हैन यसमा, अनि अन्डा राखिदिएँ यसमा हैन। अब चाहिँ मैले यसलाई बोइल गरिदिन्छु। यसलाई मैले चाहिँ ढक्कन लगाइदिएँ हैन। अब चाहिँ मैले यसलाई चाहिँ बोइल गरिदिन्छु। त्यसै माथि मैले हैन यसमा करेन्ट चाउचाउ पनि ल्याएको छु हैन। पक्का पनि यो करेन्ट चाउचाउले त सब्जी हुँदैन, त्यही भएर चाहिँ मैले हेर्नुहोस् यो सिमी छ हैन, आफ्नो घरैमाको घरैको सिमी हैन। यसमा सिमीमा चाहिँ मैले आलु हालिदिन्छु हैन। हेर्दै गर्नुहोस्, देख्नुहुन्छ दर्शकहरू के के गर्दैछु त भन्ने कुरा। हालेँ गाइस हैन, मैले चाहिँ सिमी सिमी टिपेर पनि बनाएर पनि भ्याएँ हैन। अब चाहिँ म लसुनका पत्ता लिन जान्छु हैन। त्यो बन्दाकोपी पनि देखाएको थिएँ नि हजुरलाई, मैले सकिन आँटिसकेँ हैन। यतातिर गहुँ पनि सिमेतिर गहुँ पनि पाकेर पुरै सेतो भइसक्यो हैन। अब काट्नु चाहिँ मात्र बाँकी छ हैन। यतातिर मकै हेर्नुहोस्, मैले भन्दै थिएँ नि हजुरहरूलाई किन मकै रोप्दैछु भनेर। हेर्नुहोस् मकै हैन। प्याज यतातिर प्याज बिग्रिहाल्यो हैन, यतातिर चाहिँ ठिकै छ हैन। भर्खर ढालिदिएको प्याज चाहिँ। लसुनका पात चाहियो, लसुनका पात, अरे अच्छा अच्छा, यहाँ चाहिँ हामी लसुनका पत्ता खाएर सकिसक्यौँ होइन। यस्तो छ हालत हेर्नु, लसुनका पत्ता होइन। यसमा चाहिँ मैले टप्प टप्प टिपिहालेँ होइन, किनकि आज करेन्टे चाउचाउ पनि ल्याएको छु, करेन्ट चाउचाउ पनि हाल्ने हो होइन। यो लसुनका पत्ता चाहिँ एकदम टेस्टी आउँछ क्या होइन, जे चिजमा पनि एकदम टेस्टी आउँछ होइन। त्यही भएर चाहिँ लसुनका पत्ता एकदम राम्रो हुन्छ होइन। हेर्नुहोस् मैले चाहिँ टिपिसकेँ होइन लसुनका पत्ता। अनि यो मिसाएर चाहिँ को सब्जी चाहिँ एकदम टेस्टी हुन्छ क्या। हजुरहरूले पनि खानुभएकै छ होला के अरे, के कस्तो गाइस। अनि अरू सबैजनाले माया गरिदिनु होला होइन मेरो भिडियोलाई, किनकि मैले धेरै समयपछि ल्याउने गर्छु भिडियो, किनकि मेरो छोरोले मान्दैन, त्यही भएर हो होइन। यो चाहिँ हाम्रो गेट फुल हेर्नुहोस्, गेट फुल होइन। यो चाहिँ अब वैशाख जेठमा चाहिँ पुरै फुलेर चकमक्क हुन्छ गाइस होइन। मैले चाहिँ रोटी बनाउन सुरु गरेँ होइन। रोटी बनाएर चाहिँ म यसमा हाल्छु होइन, किनकि यो ऱ्याकमा एकदम अग्लो छ क्या, त्यही भएर हो होइन। हेर्नु गाइस होइन, मैले चाहिँ यसरी रोटी टिप्छु किनकि ऱ्याकमा हुन्न होइन। अब चाहिँ मैले हालिदिएँ। यता यस्तो छ, यताको डबल हेर्नुहोस् बाबु, यता हेर त, गइहाल्यो हेर्नुहोस्। यस्तो छ कि पुरै छोडिदिनु होइन, गाह्रो छ छोरोसँग पनि। हेर्नुहोस् गाइस रोटी, आजको रोटी होइन। अनि हेर्नुहोस् रोटी होइन, रोटी बाक्ला भयो भने चाहिँ नभनिदिनु होला होइन, किनकि छोरोले मान्दैन होइन, त्यही भएर हो होइन। यता हेर्नुहोस् बाबासँग आफ्नो बाबासँग खेलिराखेको छ होइन। सानो कुन रे पापा खाँदैछन् सानोले होइन, बाबा चाहिँ उता पल्टिराख्नु भएको छ। मलाई आज करेन्ट चाउचाउ खान मन थियो होइन, त्यही भएर चाहिँ मैले यसलाई बोइल गर्दैछु होइन। बोइल गरेर पछि चाहिँ यसमा होइन मरमसला हालौँला। कस्तो हुन्छ आजको भ्लग। खाना त धेरैपल्ट खाइसकेँ होइन, तर मैले चाहिँ यसरी बनाएर चाहिँ खाएको छैन, मेरो अर्को स्टाइलले खाएको छु होइन। आज चाहिँ मैले यसरी बनाउँदैछु। बोइल भइरहेको छ होइन, यो बोइल पनि भएर सकिनै आँटिसक्यो होइन। हेर्नुहोस् गाइस यस्तो भयो होइन, एउटा बनाएको आज यस्तो भयो। ल त साथीहरू, आजको खाना चाहिँ यही हो होइन। रोटी छ होइन, सिमीको सब्जी छ, अनि यो चाहिँ करेन्ट चाउचाउ। आजलाई भने यति नै। मेरो भिडियो पुरा हेरिदिनु होला र सबैले माया र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला होइन। चाख्नुलाई कस्तो पिरो भयो, कुरै छोडिदिनु, नामै त करेन्ट होइन। ल, अबको दिनहरूमा चाहिँ अरू भिडियो लिएर आउनेछु, किनकि मलाई मेरो छोरोले त्यो खासै भिडियो बनाउन दिँदैन क्या होइन।